बालेनलाई सभ्यता सिकाउनु खोज्न केपी बाले हेर्दा मलाई हाँस उठ्छ। उहाँको लिस्ट निकालिदिउँ कतिवटा छ। केपी बा जो कुनै मान्छेलाई मारेको आरोपमा जेलमा 14 वर्ष बस्नुभयो अनि उहाँले बालेनलाई सिकाउनुहुन्छ जसले एउटा पनि मान्छे मारेको छैन, जसले मान्छे मार्ने कल्पना पनि गर्दैन। उसले बरु के गर्छ भने ट्युसन पढाउँछ, भात खाइरहेको मान्छेलाई गएर चट चट अचानक काटे जस्तो काट्नु भएको छ। त्यो सभ्यता हो त? त्यसो भए तिमीलाई गर्नुपर्ने त्यही हो, ठिक गर भन्दै त्यसले। सडक विभागलाई चिठी उसले 15 दिन अगाडि पठाएको रहेछ नि त, आखिरीमा 15 दिनसम्म सडक विभागले के जवाफ पठाएन। कुन चाहिँ नेताले फोन गरिदियो अनि बल्ल बोल्न थाल्यो। सडक विभागले लेखेको चिठी हेर्नुहोस् त, 2 दिनभित्रमा जस्तोको त्यस्तै बनायो भन्छ सडक विभागले।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
बालेन अहिले काठमाडौँमा के गर्दैछन्, उनी किन विवादमा परिराखेका छन् र उनका बारे आइराखेका चर्चाहरूलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब?
होइन, बालेन विकास प्रेमी हुन्। मलाई हिजो अस्ति भर्खर केपी बाले भनेका थिए कि बालेनको त्यो जुन छ नि बालेनले गरेको क्रियाकलाप केपी ओली विरोधी भएर बोले बालेनको विरुद्धमा भनेर एमालेका समर्थकहरूले हो केपी बाले भने ठिक हो, बालेनले गरेको गलत हो भनेर लेखे फेसबुकमा। मैले त्यसमा के भनिदिएँ भनेदेखि त्यसो भए केपी बाले भात खाँदै गरेको मान्छेलाई काटेको ठिक हो कि यो चाहिँ धुलो लगेर फ्याँक त्यो आन्दोलन ठिक हो कि धुलो मात्रै लगेर सडक कार्यालय गएर राखिदिएको आन्दोलन ठिक हो त? दुईवटा आन्दोलनमा कुन आन्दोलन ठिक भनेपछि होइन, आन्दोलन त्यो पनि आन्दोलन हो नि त। विकासको लागि गरेको आन्दोलन धुलो लगेर राखिदिए अनि
धुलो लगाएर ढोकामा राखिदिए, यो कुन सभ्यता हो भन्दैछन् केपी ओली।
केपी ओली कुन सभ्यता हो भने। अनि केपी ओलीजीलाई मेरो अनुरोध के छ भने तपाईँको ग्रुपले भात खाइरहेको मान्छेलाई गएर चट चट अचानक काटे जस्तो काट्नु भएको छ। हँसुवाले काट्नुभयो कि खुकुरीले काट्नु कि बन्चोले काट्नु खुकुरीले काट्नु के केले जे जे हतियार भेटेर काट्नुभयो, त्यो सभ्यता हो त? त्यसो भए 5000 मारेको भन्छन् एकजना, त्यो चाहिँ सभ्यता हो? त्यसो दोस्रो तपाईँले काखमा काख जोडेर हिँड्नुभएको छ। एउटा बिचरा विकास गर्न खोज्दैछ, धुलो थुपार्छ, धुलो फ्याँक्ने कर्तव्य सडक विभागको पनि हो, तर त्यो धुलो फ्याँक्छ कसले त? नगरपालिकाले। त्यो धुलो फ्याँक्ने काम तेरो होइन, म फ्याल्छु भन्छ, उसले भन्दैन नि त, फेरि भन्दैन त। धुलो चाहिँ नफ्याँक्ने अन्त चाहिँ यहाँ हकदागरी देखाउने भनेर उसले चाहिँ प्रतीकको रूपमा, मैले त्यसलाई साहित्यिक आन्दोलन भनेको थियो, साहित्यिक आन्दोलन उनले गरेका छन्। हेर्नु, मैले चाहिँ के छ, विवेक महाराष्ट्रका एकजना सांसद हुनुहुन्थ्यो विवेक पण्डित भन्ने, उनले आन्दोलन गर्ने 101 तरिका हामीलाई सिकाएका छन् क्या, कसरी आन्दोलन गर्नुपर्छ भनेर उनले किताब पनि लेखेका छन्। हेर्नुहोस्, एक्सन एड नेपालले उसलाई यहाँ बोलाएको थियो, दिनको 30-35 हजार कति पैसा लिन्थ्यो त्यो जमानामा होइन। म चाहिँ एउटा त्यसरी कान्तिपुर रिपोर्टर भएर अथवा दलितहरूको पक्षमा रिपोर्टिङ म सिरा शब्द धेरै गर्थेँ क्या, पीडितको पक्षमा गर्नुपर्छ भनेर उनीहरूले मलाई पनि बोलाउँथ्यो। म यहाँनिर भाग लिएँ दुईपल्ट, तेस्रो पटक आउँदाखेरि ऊ आएन, 3 पटकसम्म गर्ने भनेको थियो, दुईपल्ट भयो। अब यहाँ आन्दोलन गर्न सिकाउनै पर्दैन, अब सबै आन्दोलन पर्फेक्ट भइसक्यो भनेर ऊ आएन त्यहाँबाट। हेर्नुहोस् है, विश्वमा गएर त्यो विवेक पण्डित भन्ने हो, त्यसले फर्स्ट टाइम गरेको थाहा छ के हो, एकदम रोचक छ क्या यस्तो। त्यसले पनि आन्दोलन गरेको नि, त्यसले सप्तरीमा के गर्यो भने चमारहरूको साथीहरूलाई भेट गरायो, भेला गरायो, 50-60 जना चमारहरू भेला भए। उसले हिन्दीमा बोलिहाल्थ्यो होइन महाराष्ट्रको। अनि के भन्यो, तपाईँलाई के के समस्या छ बताइए, आपको क्या समस्या है भनेर सोध्यो नि त उसले। अनि चमारहरूले त भन्यो नि त, हामी के हाम्रो चेलीबेटी बलात्कार हुन्छ, कारवाही हुँदैन भने होइन। उसले के ठिक गर तिमीहरूलाई गर्नै पर्ने त्यही हो भन्दै सुरुमै सबै झसङ्ग भयो होइन। त्यस पछाडि हामीलाई इनारमा पानी खान दिँदैन, छुन्छ भनेर भन्छ, बाटोमा हिँड्न दिँदैन, ठिक गर तिमीहरूलाई गर्नुपर्ने त्यही हो भन्यो त्यसले फेरि हेर्नु है। अनि तिनीहरूले फेरि त्यसरी हामीलाई जन बनिदिँदाखेरि कम पैसा दिन्छन्, खाना पनि नपुग्ने गरी बनिदिइरहेको हुन्छन्, त्यो ज्याला दिइरहेको हुन्छन्, कतिपल्ट भन्छौ दिँदैन, तिमीहरूलाई गर्नुपर्ने त्यही हो, ठिक गर भन्दै त्यसले 5-6 वटा त्यस्तै कुरा गऱ्यो भनेपछि अनि तिनीहरू रिस उठ्यो, यो त यो पण्डित नामै पण्डित, यो त हाम्रै विरोधमा पो आएको, यसलाई मार भनेर जुरुक्क उठेर सबै मान्छेहरू हल्ला गर्न थाले। अनि मुसुक्क हाँसेर रुक्नुहोस् रुक्नुहोस् भनेर उसले के भन्नु थाहा छ, अहिले मैले तपाईँलाई 10 मिनट तपाईँलाई रिस उठ्ने कुरा गरेँ, तपाईँ मलाई मार्न आउनुहुन्छ, तपाईँलाई 100 वर्षदेखि जसले दमन गरे त्यसलाई त तपाईँ के गर्नुहुन्छ, यो रिस त्यहाँ फेर्नुहोस् न, आफै परिवर्तन आइहाल्छ नि भन्ने उसले होइन। झसङ्ग भएछ हो, उसलाई चाहिँ मालिक मालिक भन्न छु, यसलाई चाहिँ हामी कुट्न खोज्दैछौँ। 15 मिनट नेगेटिभ कुरा मैले गर्दा तपाईँले कसरी मलाई रिस फेर्न खोज्दै हुन्छ, त्यो रिस कलेक्सन गर्नुहोस् र त्यो सामन्तहरू जसले बलात्कार गर्छ त्यहाँ गएर तपाईँ पोख्नुहोस्, तर एक्लै गएर नगर्नुहोस् है, फेरि ज्यान जान्छ। पहिले सङ्गठित हुनुहोस्, सङ्गठन बनाउनुहोस्, सङ्गठन मार्फत गएर त्यहाँ हान्नुहोस्। त्यस पछाडि हेर्नुहोस् ती सामन्तहरू तपाईँलाई देख्ने भाग्छन्। अहिले तपाईँ 15 मिनट मैले गाली गरेँ भने तपाईँ मलाई के गर्नुहुन्छ भनेपछि त्यहाँबाट त्यो सिकाइ भयो, त्यो सिकाइ कहिले पनि उनीहरूले विरोध हो, पहिले सङ्गठन गर अनि विरुद्धमा लाग भनेपछि त्यसै गरेर त्यो चमार आन्दोलन भयो। हेर्नुहोस्, त्यो मान्छेले आज त सिकाएको हो नि त त्यहाँबाट, ए हामी पहिले सङ्गठित हुनुपर्ने रहेछ अनि विरुद्धमा हामी आफै लाग्नुपर्ने रहेछ भने जस्तै त्यस्तै यहाँ कुरा के आएको छ भनेदेखि बालेनलाई के भने उसले सभ्यता यही हो भनेर सिकाए।
तर अब यहाँ के छ, तपाईँ नै जानुभएको थियो सडकमा, डाक्टर सुरेन्द्र केसीलाई लिएर तपाईँको मिडिया मैले देखेँ, त्यहाँको जनताले के भन्दैछन् त? बालेनले जे गर्दै ठिक भयो भन्दैछ नि त, भन्दैछ नि त, बढाउनै पर्छ भन्दैछ।
ठिक भयो भनिरहेछन्, यो बढाउनै पर्छ। यो जुद्ध शमशेरका पालामा बनेको सडक अहिलेसम्म यही दुईजना मान्छे हिँड्ने सडक राखेर अब हुन्छ, यत्रो मान्छेको फ्लो छ, यो बालेनले ठिक गरौँ भन्ने नै छ त्यहाँ अधिकांश मान्छेले त्यही भने।
हो। अब यसमा के देखिन्छ भनेदेखि हो, कहिलेकाहीँ मेरो यति सङ्गठन छ, मेरो युवा सङ्गठन छ, अनेरा सोभिउ छ, महिला सङ्गठन छ, यो छ यो छ यो छ भनेर अलिअलि दम्ब आउँछ केपी बालाई, अनि सभ्यता सिकाउनु खोज्छन् अरूलाई। बालेनलाई सभ्यता सिकाउनु खोज्छन् केपी बाले। हेर्दा मलाई हाँस उठ्छ, उहाँको लिस्ट निकालिदिउँ कतिवटा छ। केपी बा जो कुनै मान्छेलाई मारेको आरोपमा जेलमा 14 वर्ष बस्नुभयो, अनि उहाँले बालेनलाई सिकाउनुहुन्छ जसले एउटा पनि मान्छे मारेको छैन, जसले मान्छे मार्ने कल्पना पनि गर्दैन, उसले बरु के गर्छ भने ट्युसन पढाउँछ, सडक विभागलाई ट्युसन पढाउँछ। के भन्छ भनेदेखि यति लाखसम्म दैनिक हिँड्ने ठाउँमा यति यति मिटरको बनाउनु पर्छ भने सडक विभागले पास गरेर देखाउँछ। हेर्नुहोस् है, सूचना छ उसँग छ नि त। सडक विभागलाई चिठी उसले 15 दिन अगाडि पठाएको रहेछ नि त, आखिरीमा 15 दिनसम्म सडक विभागले के जवाफ पठाएन, कुन चाहिँ नेताले फोन गरिदियो अनि बल्ल बोल्न थाल्यो। सडक विभागले लेखेको चिठी हेर्नुहोस् त, 2 दिनभित्रमा जस्तोको त्यस्तै बनायो भन्छ सडक विभागले। कृष्ण भगवानै आए पनि त्यो 2 दिनभित्र बनाउन सक्छ? टेन्डर लगाउनु पर्यो, अनि त्यो त 2 दिनभित्र बनाउनु भनेको त यसो पुरपार गर्दै न भन्न खोजेको हो नि त। भनेपछि त्यो इन्जिनियर जसले त्यसमा साइन गरेर 2 दिनभित्रमा गर भनेर, त्यसैले पनि आफू पनि बनाउन सक्दैन। 2 दिनभित्र कुनै काम हुन्छ? कन्स्ट्रक्सन काम सम्भव छ? त्यही भएर तिनीहरू 2 दिनभित्रमा गएर ट्याक्टर गरेर बिल मिलाएर खान्थ्यो होला नि त्यसो भए। अनि उनीहरू 2 दिन लेखेको थिए, कम्तीमा 1 महिनाभित्रमा अथवा छिटै गरिदिनु भनेर लेख्नुपर्छ नि त। 2 दिन लेख्नु मतलब के हो? छिटै यसलाई कारवाही गर्नुपर्छ, अनि 2 दिन लेखेर पठाएन भनेको होला। अनि त्यस्तो केटाकेटी चिठी लेखेर पठाएको हुन्छ। त्यो 2 दिन हेर्ने बित्तिकै त्यो चिठीको नियत थाहा हुन्छ क्या। ट्रली बसको पेट्रोल चोरी छ भनेर कारवाही गर्न खोजे जस्तो हो त चाहिँ। ट्रली बसको पेट्रोल त हुँदैन त। यो 2 दिनको अल्टिमेटम दिएर कारवाही गर्नु खोज्नु भनेको ट्रली बसको पेट्रोल चोरेको हो तैँले भन्ने पारेर कारवाही गर्ने रणनीतिमा गएको हुन्। तर यो स्वतन्त्र नागरिकहरू के विभागको पक्षमा, सडक विभागको पक्षमा, त्यो वडा पक्षमा लाग्नेवाला छैनन्, त्यो बालेन शाहको पक्षमा लाग्नेवाला छन्। त्यसैले बालेन शाहलाई हामीले साथ दिनुपर्छ। म जहिले पनि बालेन शाहले गरेको ठिक छ, तपाईँ गर्नुहोस्, तपाईँले यसलाई सांस्कृतिक सहर बनाउँछु भन्दै हुन्छ। सांस्कृतिक सहर बनाउनको लागि अथवा न्यु रोड जुन तपाईँले हेर्नु मुटु हो काठमाडौँको, त्यहाँ मान्छेलाई पहिले तपाईँले गाडी धेरै गाडीहरू जान्छ, पहिले रोक्नु, पार्किङको ठाउँ राखेर त्यहाँ पैदल हिँड्ने बाटो बनाउनु खोज्दै हुन्छ। अनि मान्छेलाई पैदल त्यो त्यहाँको व्यापारीलाई फेरि फाइदा हुन्छ है फेरि त्यो। अहिले त्यो रिसाएका हुन् व्यापारीहरू, कोरोनाको कारणले व्यापार कम भइरहेको त्यो बुझ्दैनन्। हेर्नुहोस्, अब बालेनले आएर यहाँ फुटाउनु थाल्यो, यस्तो गरेर मान्छे आउँदैन, अनि व्यापार कम भयो भनेर मान्छेलाई उकाल्न पाएको छ त एमालेवालाहरूले। तर सही कुरा के हो थाहा छ? त्यो बाटो फराकिलो भएपछि त्यहाँ मान्छे हिँड्छन् होइन। त्यो हिँड्दाखेरि त पैदल हिँड्दा के हुन्छ भने पसलमा केही सामान देखिन्छ, गाडीमा हुर्केपछि त केही मतलबै हुँदैन, देखिँदैन नि त। पैदल सामान देखिन्छ भने ए किनु किनु लाग्छ, गोजीमा पैसा भयो भने कुदेर भित्र पसिहाल्छन्, अनि सामान बढी बिक्री हुन्छ झन् त्यसले गर्दाखेरि। अब झन् व्यापारको लागि पनि फाइदा हुन्छ, पर्यटकहरूको लागि राम्रो हुन्छ। यी सबै हुँदा हुँदै पनि विरोध गर्नु भनेको विरोधको लागि विरोध, त्यो चाहिँ कस्तो भन्ने तपाईँलाई बताइदिन्छु। यसमा दुईवटा भन्ने एउटा छ क्या, राजीव गान्धी एकपल्ट एउटा के अरे ठुलो विपद परेको ठाउँ जान आँटेको थियो अरे, अनि एउटा इन्डियन पत्रकार न हो, विपक्षी दलको नेतालाई सोध्यो अरे, राजीव गान्धी वहाँ पर जा रहे हैं आप क्या कहते भनेर। उसले के मेरो यसमा दुईवटा एन्सर छ है भन्यो भने कि एउटा के अरे, ऊ प्लेन रिजर्भ गरेर गयो भने यत्रो खर्च गरेर किन जान्छ, त्यहाँ पैसा पठाइदिए हुन्थ्यो भन्नु। यदि ऊ ट्रेनमा गयो भने यति ढिलो किन जान्छ भनेर लेखेको थिएन भनेर क्या त्यति भने जसरी पनि त्यो नेगेटिभ गर्ने भने केपी बाले पनि जसरी भए पनि नेगेटिभ खोज्नु खोजेका, अनि त्यही केपी बाको हनुमानको रूपमा रहेका त्यो वडा अध्यक्ष रहेछन् हेर्नुहोस्। अनि तिनले पनि वडा अर्को वडाको कुरा भइरहेको छ, उसले आफ्नो वडाको कुरा झसङ्ग हुन्छ, कहाँ थाहा पाइस् त भन्दाखेरि कान्तिपुर हेरेर थाहा पाएँ भन्छ। अन्त कान्तिपुरबाट हेरेर थाहा पाउने वडा अध्यक्ष कस्तो रहेछ त्यसो भए त? अफिसको सूचनाहरू हेर्दा रहेछ, त्यसो भए अफिस पनि जाँदैन नि क्या त मान्छे, धेरै घरमै बसेर त्यही नेट सेट हेरेर बस्छ कि जस्तो लाग्यो त्यो मान्छे। हुन त यङ मान्छे भोट त दिए मान्छेले जिताएका छन्, तर सहकार्य गरेर जान्छु भनेर उसले गरिसकेपछि बिचमा मेरो बाले मान्नु भएन, म त्यो सहकार्य गर्न मिलेन भनेर भन्दिनँ नि त्यहाँ बरु हामी पनि ल ठिकै छ, बिचराले बाले पेले छन् त्यो भएर गरेको छैन, हामी गाली गर्दैनौँ वडा अध्यक्षलाई, क्लियर भनिदिनु पऱ्यो, मलाई बाले मान्नु भएन, बाको मान्छे एउटा फोन आयो अनि मैले विरोध गरेको हुँ भन्नु पऱ्यो। होइन भने चाहिँ तपाईँको वडा अध्यक्ष सकियो, अब ककबाट जित्नुहुन्न तपाईँ त्यसो भने।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो सकारात्मक कुराको विरोध भयो, वास्तवमा ठिक छ भन्ने डाक्टर साहबको दृष्टिकोण आयो, फुटपाथ विस्तार हुनुपर्छ भन्ने नि डाक्टर साहबको राय हो भन्ने आयो। जाँदा जाँदै डाक्टर साहब, जुन खालका परिस्थितिहरू देखा परेका छन्, यही बिचमा अर्को उथलपुथल गर्ने तयारीमा माधव नेपाल हुनुहुन्छ। शेरबहादुर देउवाले एउटा बलियो टुल्सको रूपमा माधवजीलाई प्रयोग गर्दै हुनुहुन्छ। त्यसका लागि भारतको निर्वाचनको परिणामलाई पर्खेर शेरबहादुरजी बसिराख्नु भएको छ। अब उथलपुथल गर्ने, उथलपुथलको धोक्रो चाहिँ माधव नेपालका काँधमा बोकाइँदैछ र एउटा नयाँ चमत्कार हुनेवाला छ भन्ने खालका चर्चा विश्लेषणहरू पनि आइराखेका छन्। माधव नेपाल टुल्स बन्न सक्ने, यो गठबन्धन तोडिएर अर्को स्थिति उथलपुथल हुन सक्ने सम्भावना, माधव नेपालकै बाहुलीबाट उथलपुथल हुन सक्ने सम्भावना कति छ? भारतको निर्वाचनको परिणामलाई पर्खिरहेका छन् शेरबहादुर भन्ने कुरा कति सत्य हो, यसले कति अर्थ राख्छ? जाँदा जाँदै बताइदिनुहोस् त।
त्यो पर्खिँदा पर्खिँदा तपाईँलाई एउटा कुरा बताइदिन्छु। अस्ति बुढानीलकण्ठ गए माधव नेपाल, उपेन्द्र यादवसँग भेट गए, सबै गरिसकेपछि त्यहाँ के भयो भनेदेखि तपाईँले हेर्नुभयो भने उपेन्द्र यादवले जुन मुख्यमन्त्री थियो नि त्यहाँको, त्यसको बाहेक अर्को विकल्प दिएको भए नि यतातिर आइसक्थ्यो। त्यो भारतले चाहेको थियो अहिलेको मुख्यमन्त्री बाहेक अर्को हालोस् त्यो पार्टीले, तर त्यो दिएन, चाहेनन्। हेर्नुहोस् है, त्यसो भएपछि उनलाई तँलाई ए उसले मानेन, अब तिमी उता जाऊ भनेपछि उता गयो, फेरि उता गइसक्यो नि त, उता गएर आज सरकारको लागि दाबी गर्ने हाल्ने भइसकेको छ। यो कुरा हेर्दा के देखिन्छ भने भारतको भित्री सूक्ष्म इच्छा के भने 3-4 महिना 5 महिना अगाडिदेखि नै त्यो अहिलेको मुख्यमन्त्रीलाई चाहिँ हटाउन खोजिरहेको थियो, जुन त्यही भएर पनि पार्टी फुटेको। तपाईँले विचार गर्नुहोस् है, फेरि त्यो मुख्यमन्त्रीलाई नहटाएको कारणले पार्टी फुटेको। अहिले पनि उपेन्द्र यादवलाई यदि भलो चाहन्छन् भने त्यो मुख्यमन्त्रीलाई उसले हटाएर अर्कोलाई भनिदिएको भए नि माधव कुमार नेपालले सपोर्ट गर्थे। त्यहाँ मिस्टेक भयो, त्यसले भारतले ल भयो नि उता जा भने। तर अब मैले तपाईँलाई के देखिरहेको छु भनेदेखि नि, के अरे माधव कुमार नेपालले यो गर्दै आँटेको छ भने चाइनालाई थाहा छैन र? चाइनिजहरूले नयाँ षड्यन्त्र के गर्दैछ भनेदेखि त्यो भित्र पार्टीको एकीकृत समाजवादी पार्टीभित्रका अधिकांशलाई एमाले पार्टीभित्र प्रवेश गराएर एमालेलाई ठुलो पार्टी बनाउने षड्यन्त्र हुँदैछ।
त्यसका लागि त झलनाथजी तयार हुनुहुन्छ भन्ने आइराखेको छ।
हो भन्जना तयार हुन्छ। अब त्यसो भएपछि त शेरबहादुर देउपाले प्रधानमन्त्री पाउँछन् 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 भन्दा भन्दै सबैभन्दा ठुलो पार्टीको दलको दलले उसले पाउने बेला हुँदैन। त्यही भएर यो बजेट पास हुने बेलासम्म ठुलो खड्को छ। हेर्नुहोस्, यो बजेटको जुन बहस भइरहेछ नि, यता बहस भइरहेको छ, हामी हुन्छ नि कहिलेकाहीँ के हुन्छ भने कसैको बिहामा जाँदाखेरि उतातिर गोडधुवा भइरहेको हुन्छ, सिँदुर पोते भइरहेको हुन्छ बेहुला बेहुलीको जग्गेमा, यताभित्र जन्ती जानेहरू चाहिँ यताउता गएर केही गरेर हुन्छ कुरा भए, त्यो भित्र जन्ती जाने प्रक्रिया पुरा भइरहेछ बजेटको। तर केपी बा अथवा शेरबहादुर देउबा अथवा झलनाथ खनाल यस्ता केही 3-4 जना मान्छेहरू यस्ता छन्, त्यो बजेट त्यहाँ त्यो सिँदुर पोते गरेको अथवा त्यहाँनिर यज्ञमा गरेको त्यो संसदभित्र मतलब छैन उनीहरूलाई। लास्ट दिन अन्तिममा यसलाई के गर्ने त यहाँ भने बसिरहेको छ। अन्तिममा भोटिङ गर्ने बेलामा अगाडि नै उडाउन सकिन्छ कि भने त्यो कसरत हुँदैछ। यो बजेट पास हुन नसक्ने एउटा शब्द त भनिदिइसके, हाम्रो इच्छाअनुसार छैन यो भनेर केपी बाले। यसले गर्दाखेरि के भने उसले तुरुप फाले, हाम्रो इच्छाअनुसार छैन भने चाहिँ आऊ काङ्ग्रेस हामीसँग मिलेर जाऊ भन्ने भयो, अथवा हाम्रो पार्टी सबभन्दा ठुलो बनाउँछु, संसदीय दलको नेता सबभन्दा ठुलो पार्टीको भएको हैसियतले जान सकिन्छ भन्ने एङ्गलबाट उनी गएका छन्। यो पार्टी फुटाएको जुन अस्तिको छ, अर्को पार्टी यताउता तानेर गर्न सक्छन्, अलिक कसरत गर्दैछन् क्या उसले चाहिँ। केपी बाले अलि त्यसको लागि छक्का पन्जा गर्दैछन्। तर अब तपाईँले हेर्नुभयो भने केपी बाकै आश्रयमा बसेका छन् प्रचण्ड। माधव कुमार नेपाल त घरि यता घरि उता गर्ने मान्छे हुन् भनेर उसको मूल्याङ्कन त गरिसके प्रचण्डले। यसको नसा कहाँ छन् थाहा पाइसक्यो उसको। एकपल्ट भारतीयले फोन गरे जता पनि जान्छन् भने थाहा छ नि उसलाई त। उसले गुहार्ने माधव नेपाललाई गुहार्दैनन्, उनले भारतीयलाई गुहार्छन्। भारतीय एकपल्ट फोन हानिदिएपछि माधव कुमार नेपाल आफ्नो साइजमा आइहाल्छन्। अब अलिक खतरा उसलाई को छ भनेदेखि केपी बा छन्। केपी बाको दिमाग घुम्यो, जुङ्गा हल्लियो, बुझ्नुहोस् यो सरकार बजेटकै बेलामा झ्याप्प जान्छ, बजेट पास गर्ने बेलामा झ्याप्प जान्छ। अब यस्तो अवस्थामा काङ्ग्रेसले अलिकति लिबरल भएर प्रचण्डलाई माइनस गर्न खोजेको हो कि केपी बालाई माइनस गरेर राजनीति गर्न खोजेको चाहिँ काङ्ग्रेसले आफू डिसिजन गर्नुपर्छ। कसलाई माइनस गर्दा फाइदा हुन्छ भन्ने कुरा काङ्ग्रेसमा राम्रो गोप्य बहस भएर अनि एकापट्टि लाग्ने काम गरिहाल्नुपर्छ। घरि यता घरि उता घरि यता घरि उता गऱ्यो भने यता न उता जायफल त आफै हुने बेला हुन्छ 84 चुनावमा फेरि
भनेपछि कसका दाउपेचले जित्छ भन्ने कुरा नै महत्त्वपूर्ण हो।
हो,
अहिले कुनै आकलन गर्न सक्ने स्थिति छैन भन्ने हो डाक्टर साहब।
सकिँदैन। होइन, अहिले दाउपेच जित्ने त अमेरिका र भारतले जित्छ।
होइन। तपाईँले हेर्नु भने अहिलेसम्म बचाइदिएको कसले छ त भन्दाखेरि तपाईँलाई प्रचण्डले भारतले बचाइदिरहेको छ। तर बिचमा जुन खेल खेल्दैछ नि अहिले बिचमा आएर केपी बाले, यसले के देखिन्छ भनेदेखि त्यो भारतको त्यो खेललाई यिनले पछार्न सक्छन् कि भन्ने, नयाँ एउटा कुनै विकल्प दिन सक्छन् कि भन्ने कुरा हो। अथवा मध्यावधिमा जानलाई यिनीलाई एउटा आश छ नि त, मध्यावधि लान पाएदेखि चाहिँ कति मजा हुन्थ्यो भन्ने कुरा छ। त्यसो भएपछि मैले के देखेको छु भने जसरी सुन्नुहोस् है तपाईँलाई, जसरी केपी बाले दुईपटक संसद भङ्ग गर्दा पनि परामदेश जारी गर्न लगाएर संसदलाई के अरे सर्वोच्च अदालतलाई शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइ छाडेको थियो, त्यसै गरी त्यही सर्वोच्चले गृहमन्त्री हुन योग्य छैन भन्ने रवि लामिछानेलाई बनाइ छाडेर यो सरकार ढाल्न लगाएर शेरबहादुर देउवालाई सबभन्दा ठुलो संसदीय दलको नेताको पार्टीको हैसियतले प्रधानमन्त्री फेरि पनि बनाइ छाड्छ। त्यसको सिम्टम 10 दिन अगाडिदेखि सर्वोच्च अदालतको निर्णयहरूबाट देख्न थालिसक्यो। यो चाहिँ खतराको कुरा छ।
बजेटमाथि छलफल गर्नुपर्ने सदन फेरि रवि काङ्ग्रेस झगडामै केन्द्रित भएको देखा पर्यो।
ठिक भएछ।
रविले जुन खालको अभिव्यक्ति दिए गगन उपर, गगनले चुनौती दिएको देखियो कि राजद्रोहको मुद्दा लाएर मलाई थुन, होइन भने आफ्नो कुरा फिर्ता ल्याऊ भन्ने खालको अभिव्यक्ति गगनले चुनौती दिएका छन्। यसलाई यो झगडा निरन्तर अघि बढ्ने नै देखिन्छ, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? के हो यो? गगन के भन्दैछन्, रविले के भनेका हुन्?
गगन गनगनै हुन् भनेर मैले तपाईँलाई पहिले भनिरहेको छु। तर आज जुन गगनले भने आफूमाथि आरोप लगाएको जुन छ नि, गगनलाई आरोप लगाएको होइन होला लाग्थ्यो मलाई, किन गगनको नाम लिएर भनेका थिएनन् त्यो सिआइडीको कुरा जुन छ नि। तर गगनले आज त्यो चाहिँ सूचना बेच्ने भनेपछि त्यो सिआइडी नै हो, त्यसलाई भनेको त सूचना बेच्ने भनेपछि सिआइडी भइहाल्यो।
सिआई पनि होइन, सूचना बेच्ने।
त्यो गगनलाई भनेको होइन होला भन्ने किसिम भेग तरिकाले भनेको थिए। तर आज गगनले चुनौती दिएपछि चाहिँ मलाई नै भनेको उसलाई लागेछ। यसो भनेपछि गगनलाई नै भनेको भन्ने कुरा अब प्रष्ट भयो भन्ने कुरा आज मलाई प्रष्ट भयो बल्ल न भनेको थिएनन्।
तर रविले त गगन त भनेका थिएनन्।
उसले गगन भनेको थिएन, एउटा महामन्त्री भनेको थियो शब्द त्यहाँ। त्यो पनि धेरै कुराहरूमा महामन्त्री भने कुनै एउटालाई चाहिँ महामन्त्री जोड्दै हुन्थ्यो। अनि त्यसलाई चाहिँ उसले अब
मै हुँ भन्ने गगनलाई लाग्यो।
गगनलाई लाग्यो चोरलाई खुट्टा तान के अरे चोर खुट्टा काटिन्छ भने खुट्टा ताने जस्तो भयो क्या यो चाहिँ। चोरको चाहिँ खुट्टा काटिन्छ है भनेर कसैले के अरे बन्चरो बजायो माथि, है मेरै खुट्टा काटिन्छ भनेर फुत्त तानेको थियो अरे भनेर एउटा कथा सुन्थ्यौँ हामीहरू केटाकेटीमा। त्यो चाहिँ त्यो लागु भयो गगनमाथि। तर अब कुरा के आयो भने गगनले मात्रै होइन, योभन्दा अगाडि नै संसदमा सभामुखलाई भनेको थियो त्यो कि त प्रमाणित गर्न लाउनु सभामुखज्यू, कि त त्यो रेकर्डबाट हटाउनुहोस् भनेको थियो है, रेकर्डबाट हटाउनुहोस् भनेको थियो। सभामुखले रेकर्डबाट हटाउने प्रयास गरेका छैनन्। सभामुखको भूमिका के हो भनेको त अब मैले भन्नै पर्दैन। सभामुख भन्ने बित्तिकै कुन चिन्ह याद आउँछ भनेर त थाहा छ सबैलाई। तर अब त्यहाँनिर जसरी जवाफ दिएका थिए रवि लामिछानेले, म चाहिँ रवि लामिछानेको पक्षमा छु। हेर्नु चाहिँ किन भन्नु होला तपाईँले, रवि लामिछानेले मैले उसले पत्रिकामा यसो यसो आएको छ भनेर भनेको थियो क्या। मलाई पनि पत्रिकामै आएको भएर तपाईँहरू कारवाही गर भन्दै हुन्छ। पत्रिकामा त फल्नाको पनि आएको थियो, फल्नाको पनि आएको थियो, त्यो उइग्रिसले आउट गर्दाखेरि फल्नाको पनि आएको थियो भनेर उसले मैले भनेको भनेर दाबी गरेको थियो क्या। त्यो पत्रिका त्यो यस्ता यस्ता पनि आएका थिए, त्यसो के म पनि त्यसको पछि लागेर कुदौँ त त्यसो भए सोधेको मात्र प्रश्न गरेको त्यसले गर्दा त्यो चाहिँ 100% तपाईँलाई आरोप लगाएको त्यसलाई भन्दैन।
पत्रिकामा आएका कुरा हुन् यस्ता भनेर सोधेको।
जस्तै मैले हिजो अस्ति नै के अरे दरबार हत्याकाण्डको बारेमा ज्ञानेन्द्र र वीरेन्द्रको आमा दुईवटा भनेर भन्दा मान्छे मलाई खुब गाली गर्छन्। मैले भनेकै होइन भन्छु कि म चाहिँ एकजना प्रोफेसरले, जो प्रोफेसरले बच्चामा बालबालिकै हुँदाखेरि वीरेन्द्र र ज्ञानेन्द्र ट्युसन पढाउँथ्यो घरमै दरबारभित्रै गएर, तिनले एउटा मिडियामा भनेको सुनेकोले मैले भनेको। भनेपछि कुरा के आयो भनेदेखि ठ्याक्कै यो पनि गर्ने विभिन्न मिडियामा ती कुरा आएकै हो। जुन जुन कुरा उसले भनेको छन् रविले यसो ध्यान दिएर यसको यसो भनेर भनेको होइन क्या। त्यो पत्रिकामा आएका कुराहरू, मिडियामा आएका कुराहरूलाई कलेक्सन गर्न लगाएर आफ्ना टिमलाई के के भन्ने भनेर अस्ति तयार 9 मिनट रटेर मलाई लाग्छ 9 मिनट कति सेकेन्ड भन्थ्यो नि, त्यो सबै 9 मिनट म त्यति 9 मिनट यति सेकेन्ड भन्छ भने तिनले एकपल्ट ट्राई गरिसकेको थियो क्या, अनि रेकर्ड गरेर कति मिनट भयो हेरेर भन्न लगाएर यति मिनट सकिने रहेछ लु भनेर मलाई यति मिनटमा टाइम देऊ भनेर ती सबै पहिलेदेखि तयार गरेर आएको थिएँ। त्यसो भएकोले उनको त्यो प्री प्लान, तर आफू नफस्ने गरी मैले भनेको होइन, यो पत्र पत्रिकामा आएको हो नि भन्ने एङ्गलमा भनिसकेकोले पत्र पत्रिकामा आएको कुरालाई कसैले इक्जाम्पल दिएर संसदमा भन्न मिल्ने कि नमिल्ने प्रश्न आयो। रविजी अथवा गगनजी अथवा सभामुखजी अथवा प्रधानमन्त्रीजी केपी बा, म तपाईँहरूलाई प्रश्न गर्छु, कुनै पत्रिकामा केही कुरा आयो, कुनै सांसदले त्यहाँ कुरा उठाउनु पाउँछ पाइँदैन? त्यो कुरा तपाईँ नै भन्नुहोस् त, उठाउनु पाइन्छ कि पाइँदैन? पत्रिकामा यस्तो आयो भन्ने कुरा संसदमा उठ्न पाउने कि नपाउने?
उठ्न पाउनु पर्यो नि, आएकै हो।
उठाउनु पाउनु भयो आएको
सामाजिक अनेकौँ मिडियामा सार्वजनिक विषयलाई त उठाउन पाइयो नि त, संवेदनशील विषयहरूलाई।
हो। त्यसो भए रविले उठाएको ठिक हो, त्यसो भए रविले उठाएको ठिक हो, त्यसो भए उठाउनु पाइन्छ भने त उसले पनि त्यही उठाइदिएका, भाया पत्रिका मार्फत भएर क्या उसले आफैले डाइरेक्ट ठोकेनन् क्या उसले। त्यसो भएपछि रविले भनेको कुरामा आत्तिनु पात्तिनु मात्तिनु पर्ने आवश्यक छैन।
तर गगनले त चुनौती दिए, मलाई थुन, राजद्रोह र मुद्दा लगाऊ भन्दैछन् गगन।
त्यही त अब सुन्नु न, संसदमा के आज के को छलफल थियो? बजेटको छलफल होइन, बजेटभित्र केन्द्रित हुनुपर्छ नि। बजेटमा केन्द्रित हुनु पनि किन फेरि? सीके राउतको जुन कुरा छ नि, सीके राउतले भनेको सुनिहाल्नु भएको छ, एक महिनाभरि त्यहाँ चिच्यायो भने पनि जति बजेटको बारेमा न त्यहाँ कमा चेन्ज हुन्छ न फुल स्टप चेन्ज हुन्छ, अङ्कको चेन्ज हुन्छ कुरै छैन। अनि त्यो त्यहाँ कराएर के गर्नु? बरु ठिक गरेर फेरि गगनले कम्तीमा विषय अर्को। अब म त त्यहाँ सुन्दै सुन्दैन कसले के उठायो भन्ने कुरा म सुन्नेवाला छैन। इभेन केपी बाले हिजो कुरा उठाएका छन्, हामीलाई नसोधिकन हामीसँग सल्लाह नगरिकन बजेट निकाल्यो आयो भनेर भनेको छन् केपी बाले। सब मिडियाले के गर्दैछ, अब केपीले सरकार छोड्ने भयो भनेर हेर्नुहोस् त्यो एङ्गलको। तर वास्तविक कुरा के हो भने केपीले सरकार छोड्दैनन्। केपीले के गरेछन् भनेदेखि यति हुँदा हुँदै पनि भोट चाहिँ हाल्नु है भनेर निर्देशन जारी गरिसक्यो त्यहाँ। अन्तिममा गएर उसले बोलेको सुन्नुहोस्, यति हामी असन्तुष्टि हुँदा हुँदै पनि तर हामी यो बजेट चाहिँ पारित गराउँछौँ भनिसकेपछि अब देशभरिबाट एमालेकोलाई खै बजेट हाम्रो भन्ने मान्छेहरूलाई त बुझो लगाइदियो नि त। हामीले आफै हाल्न पाएनौँ, अर्थमन्त्री त्यो थियो माओवादीको, हामी आफै हाल्न पाए कति हाल्थ्यो अन्त अहिले त हाल्यो नि भन्नलाई त्यो टेक्निकै जाल झेल गर्नलाई, जनतालाई बेवकुफ बनाउनलाई यो हामीलाई नसोधिकन बनाए भनेदेखि चाहिँ सबै घाँडोबाट मुक्ति हुने भयो नि त विवादबाट। त्यो मुक्ति हुनको लागि गरे। तर बजेट पास गर्ने कुरामा चाहिँ सबैले भोटिङ गर्ने भनेर उसले त्यहाँ भनिसकेपछि कुरादेखि के थियो भने अब सीके राउतले पनि भोट हाल्छन्, जतिसुकै भने पनि फुल स्टप र कमा नभए पनि सीके राउतको अब त्यहाँ सरकार बनाउने तपाईँले मधेसमा देखिहाल्नुभयो। अब को कता जान्छन् भन्ने कुरा सत्तामा पुगेपछि, सत्ता पाउने भएपछि जतिसुकै विरोध गरिरहेका हुन्छ नि पहिले स्वर, ती सबै स्वरहरूमा बुझो लाग्दो रहेछ क्या। टेप लगाउने अनि सत्तामा जाने, अनि सत्ताबाट निक्लिन्छ टेप फुत्त खोल्ने, त्यो रामकुमारी झाँक्रीले गर्थ्यो म यहाँ छु के यसो टेप फुत्त खोलेर बोल्न पाइन्छ भनेर।
बोल्न पाइन्छ भनेर।
सत्तामा हुँदाखेरि चाहिँ बोल्दिनन्, सत्तामा बाहिर गएपछि बोल्न पाइन्छ भनेर निकाल्यो नि क्या। यसो हेरेको ती रामकुमारी झाँक्रीको सिको सबैले रामकुमारी झाँक्रीले चाहिँ फिल्म देखाएरै गरिने, यसो गरेर नाटक देखाएर, अरूको चाहिँ व्यवहार त्यही देखिन्छ। अब रवि लामिछाने त राजनैतिक रूपमा प्यारालाइसिस भइसक्यो नि उनको त। हेर्नु त, मैले भन्थेँ नि तपाईँहरूलाई, एउटा यतापट्टि सुन्दै सुन्दैनन् केही पनि, यतापट्टि मात्रै सुन्छन् भने त्यो के हुन्छ भने काङ्ग्रेसको एउटा सहकारी, काङ्ग्रेस नजिक भएको सहकारीको उसलाई पक्रिए लामालाई, किनभने यता कानले सुन्नु, ए त्यो काङ्ग्रेसको हो कि अँ हो भनेर पक्रिहाले। यतापट्टि जीवी राई भन्छन्, सुन्दै सुन्दैनन्, किन यतातिर प्यारालाइसिस भइसकेको छ नि त। गिरिबन्धु टी एस्टेट भन्छ सुन्दैनन् क्या। अनि त्यो तपाईँले हेर्नुभयो भने क्यान्टोनमेन्टको पैसा भन्यो भने सुन्दैन, यता सुन्दै सुन्दैन, किन यता पुरा प्यारालाइसिस भएको छ, यतापट्टि मात्रै आर्जु देवा भन्दा गरेर कुरा गरिहाल्छ। भनेपछि त्यो के हुन्छ नि, उसको त्यो राजनीतिक जुन प्यारालाइसिस भएको छ नि, यो चाहिँ केटाकेटी खेल हो। एउटा नयाँ युवाले स्वतन्त्र पार्टीबाट आएकोले केही गर्छ भनेको राजनीतिक रूपमा प्यारालाइसिस भएर बसेर राजनीति गर्नु हामीले मैले देखिसकेँ, विश्वले हेरिसक्यो, गाउँको केटाकेटीले बुझिसक्यो, अब रविले केही गर्न सक्दैन भन्ने भइसक्यो। जे गरे पनि अझ मैले के एक्स प्रहरी प्रमुखहरूले भनिसके, पुरा अनुसन्धान गरेर झ्याप्पा परेर जेलमा हाल्ने गरी पक्रिन, जसलाई पनि पक्रेको छ, ठुलो माछा भने हल्ला गराएको छ, अनि एक दुई दिन पछाडि फेरि बिरामी भएको देखाएको छ, अनि के गरेछ हाजिर जवानीमा छोडेको छ, एक वर्षसम्म मुद्दा लम्ब्याउनु पाएको छ। भनेपछि के फेसबुकमा आन्दोलन गर्ने जनतालाई बेवकुफ गर्न मात्रै पक्रिरहेको मान्छेहरूलाई भन्ने देखिएको छ। अब अर्को अहिले पक्राउ पऱ्यो भन्छन्, कुन चाहिँ एकजना कति 6 अरब 6 अरब भन्दैछन्, तिनको पनि त्यस्तै गरेर हाजिर जवानी छुट्छन् कि बेर लाग्दैन। हेर्नुहोस् यहाँनिर
र त गगनले जसरी चुनौती दिए नि, यसको बारेमा चाहिँ के भन्नुहुन्छ? यो गगनले चाहिँ आफै त्रास बोलेका मात्रै हुन्, यसको अर्थ छैन भन्ने कोणबाट हेर्नुहुन्छ कि गृहमन्त्रीले यसको जवाबदेहिता लिनुपर्छ यो अभिव्यक्ति?
होइन, गगनले विकिलिक्सले आउट गरेको त्यो चिठी पढाएको छैन नि, त्यसो अमेरिकन एम्बेसीको उसले त्यो हवाला दिएको हो नि त।
उसले त अमेरिकन एम्बेसीलाई के गर्यो लेख्नु तपाईँले भनेर भन्नुपर्ने, हिम्मत गर्नुपर्ने क्या। त्यहाँनिर जुन इक्जाम्पल दिएको छ नि त्यो उसले रविले त्यसमा, अब तपाईँले अरूहरू मैले के भन्छु भने मेरो लागि त रवि र गगन बराबर भयो। हेर्नुहोस् है, दुइटैले केही गर्लान् भनेर सोचेको थिएँ, तर रविले पनि नगर्ने भए गगनले पनि नगर्ने भए। म त के भन्छ, रविको नजरमा गगन गद्दार, गगनको नजरमा रवि गद्दार, तर मेरो नजरमा हेर्ने भने दुवै गद्दार हुन्। त्यसो भइसक्यो मैले के देखेको छु भने गगनजी तपाईँलाई उहाँले लगाएको आरोपमध्ये बाख्राको आरोपमा त तपाईँले भनिसक्नुभयो, मैले के अरे रोस्ट बनाएर खाउँ कि होइन, कोनि के गरेर खाउँ कि के गरेर खाउँ कि के मतलब कसैलाई भन्नुभयो, मेरो आफ्नो पैसा लगाएको थियो भन्नुभयो। अब त्यो रविले खोज्लान् कसको पैसा हो भनेर, मैले मलाई खोज्ने ठाउँमा पुऱ्याइदिएदेखि त अनि मैले पनि खोज्थेँ। अहिले म त खोज्ने ठाउँमा छुइनँ, म त एउटा आइडिया दिने ठाउँमा मात्रै छु अहिले त हेर्नुहोस्। तर मैले के भन्छ भने त्रिचन्द्र कलेजको पनि कुरा उठ्यो क्याम्पसको भनेको थिएँ। त्रिचन्द्र कलेजको त मैले मिडियामा उठाइदिएको थिएँ, भर्खर 1 महिना अगाडि कि 2 महिना अगाडि मैले कुरा उठाइदिएको थिएँ। अब त्यही मिडियामा आएको कुरालाई उनले लेखा होलान्। तर कुरा के छ भनेदेखि रविको जुन सूचना बेचेको आरोप लगाउनु लागेको छ नि, रविले सूचना बेच्ने मान्छे त संसदभित्र एकजना मात्रै होला नि त। 7 सालदेखि कहानी हेर्नुहोस् है, 7 सालमा राजा त्रिभुवन जब आयो नि, उनलाई सल्लाह दिने एउटा मान्छेले लिएर आएको थिए। राजदूत त मन्त्री परिषद बैठकमा बस्थ्यो, भारतको राजदूत, अनि सूचना बेच्नुपर्छ त्यहाँ, उसले आफैले डकैती गरेर लान्थ्यो भने जस्तो होइन भने त राजदूतै बस्नु पर्थ्यो। अब यहाँ माइन्ड गर्दा नेपालीमा गऱ्यो भने त्यसको उल्टा गरेर अङ्ग्रेजीमा हिन्दीमा उल्टा गरेर यहाँ निक्लिने बित्तिकै पुगिसक्थ्यो भन्थ्यो क्या मान्छेहरूले। नेपाललाई भारतको बिहार युपी जस्तो एउटा प्रान्त जस्तो मानेर उसले व्यवहार गरिरहेको छ। 20 करोडसम्म उसले सरकारलाई नसोधिकन दिन्छ यहाँ पैसा बजेट। त्यो के हो भन्दा 20 करोडसम्म भारतले दिन पाउँछ नि त सरकारलाई नसोधिकन, परराष्ट्र मन्त्रालय भए आउनै पर्दैन। यो के हो त भन्दाखेरि नेपाललाई एउटा प्रदेश जस्तो मानेको उसले एउटा भारतको राज्य जस्तो मानेर व्यवहार गर्दैछ। अब यस्तो बेलामा तर भारतलाई सूचना दिनु त सिम्पल भइगयो, किनभने बीपी कोइराला स्वयंलाई गृहमन्त्री हुँदा त्यतिखेर 7 साल पछाडि बीपीलाई पनि एउटा पिए दिएर पठाएको थियो उहाँबाट, शासन चलाउन सिकाउने मान्छे पठाएको थियो। हेर्नुहोस्, हामीले पढाउनुपर्छ क्याम्पसमा त्यो कुटनीति कस्तो थियो, विशेष सम्बन्धहरू यसलाई भन्छ फेरि झन्। अनि त्यो विशेष सम्बन्धमा हुर्किएको नेपाल प्रशासन चलाउन पनि त्यो विशेष सम्बन्धले सिकाएको ठाउँमा सूचना बेच्ने भन्नुहुन्छ, त्यही विशेष सम्बन्ध भएकोले प्रचण्ड प्रधानमन्त्री भएको, त्यही आशीर्वादले तपाईँ गृहमन्त्री भएको नबिर्सिनुहोस् है। त्यो चाहिँ तपाईँकै प्रधानमन्त्री जसले भारतसँग छन् छनमा भारतलाई आवश्यक परेको सूचनाहरू प्रधानमन्त्रीसँग टेलिफोन गरेर लिन सक्छ, उनीहरूको हैसियत छ। तपाईँ चाहिँ नि अर्कालाई गाली गर्नु, प्रतिपक्षलाई गाली गर्नुहुन्छ, सूचना दिने मान्छे त्यहीँ सरकारभित्रै छन्, तपाईँ प्रतिपक्षलाई गाली गर्नुहुन्छ। यसले गर्दा के देखिन्छ भनेदेखि गगन थापालाई तपाईँले गाली गर्नुभयो, तपाईँले के हुन्छ, अमेरिकाको कुरालाई गर्दा तपाईँले गाली गर्नुभयो होला, अमेरिकाको सूचना दिने कि तपाईँ नागरिकै उताको लिइसक्नु भएको थियो, अमेरिकी नागरिक भइसकेको होइन एकपटक एकताका रवि लामिछाने, अनि अमेरिकालाई सूचना दिन्छ त भनेर भन्नुहुन्छ उहाँले। भनेपछि अमेरिकाको नागरिक भएरै बसिसकेको मान्छे अलिक एकताका यहाँ सबै छोडेर अनि उहाँले अब त अमेरिकालाई सूचना दिन्छस् भन्नुभन्दा त आफू अमेरिकाको नागरिक भएर बसेको चाहिँ लाज लाग्दैन, कुरी कुरी लाग्दैन, राष्ट्रियताको कुरा गर्नुहुन्छ। त्यसले गर्दा के देखिन्छ भने दुवै बराबर हुन्। हो, गगनले केही गरेको थियो होलान्, तर गगन जस्तै दोषी चाहिँ रवि पनि छन्। अब अहिले सत्तामा जाँदा एकले अर्कालाई गाली गर्दाखेरि भन्छ यो सबै भडास पोख्दाखेरि उसको पनि कमजोरी, उसको पनि कमजोरी, हामी चाहिँ वाह भनेर ताली बजाउने मात्रै हामी चाहिँ ल ठिक छ तिम्रो दुईजना झगडा गर, हामी नुवाकोट जानै पर्दैन साँडेको जुत्ता हेर्न। अब पहिले पहिले नुवाकोट जानुपर्छ साँडे जुत्ता हेर्न, अब संसदभित्रै हेर्न पाएको छौँ नि त हामी, त्यही भएर खुसी छौँ हामी त, म त खुसी छु। म भन्ने पनि गर्छु ल हेर, अब नुवाकोट जानु परेन, दुईवटा भाले ल्याएर जुत्ताको हेर्नु परेन, यी जुधिरहेको छन् यिनीहरू कति राम्रो। भनेपछि अब यो जुध्ने थलो बनाउँदैछन् त्यसलाई भने त्यो त फेरि नकारात्मक कुरा हो।
डाक्टर साहब, यो प्रसङ्ग एकातिर रह्यो। अर्को प्रसङ्ग अब सहकारी छानबिनको समिति पनि बनेको छ, संसदीय समिति। सूर्य थापा संयोजक हुनुहुन्छ, अन्य दलका सांसदहरूको प्रतिनिधित्व पनि छ, तपाईँलाई थाहा छ। अब यो छानबिन समिति चाहिँ रविमाथि केन्द्रित छ, नेपाली काङ्ग्रेसको चाहना रविमाथि केन्द्रित भएर यो समिति बनेको हो। रवि गृहमन्त्री भएकाले गर्दा छानबिन समिति बनाउनु परेको, नभए त इच्छाराजलाई त समिति बनाउनु परेन।
तल्लो लेभलका अलिक राजनीतिक पहुँच नभएकालाई छानबिन समिति नबनाई खोरमा हालिदिँदा पनि हुन्छ, तर मन्त्री सांसद भइसकेपछि चाहिँ छानबिन समिति बनाउनु पर्ने हो कि भन्ने प्रश्न पनि अहिले जनताको कोणबाट उठेको छ। यो छानबिन समितिको माथि नै प्रश्न उठेको छ। तथापि छानबिन समिति बनेको छ। प्रचार रविले सहकारी ठगे भन्ने खालको प्रचार नेपाली काङ्ग्रेसले पूर्ण रूपमा स्थापित गरेको छ। अब यो विषय कसरी जान्छ? यता ओलीजीको भूमिका रवि बोक्ने, बालेनलाई ठोक्ने खालको देखा पर्यो। यो अहिलेको यो गतिविधि रवि र स्वतन्त्र पार्टी होइन, स्वतन्त्र उम्मेदवारहरूको कन्डिसनलाई तपाईँले कसरी हेर्नु भएको छ?
सबभन्दा पहिले त
छानबिन र ओलीको भूमिकालाई कसरी हेर्नु भएको छ?
छानबिन केही हुँदैन। मलाई एकजना विदेशमा बस्ने मान्छेले अस्ति भर्खर सूर्य थापा छानबिन समितिको संयोजक भइसकेपछि सूर्य थापाबाट यत्रो लिस्ट बनाएर पठाएको छ। मान्छेहरूले सूर्य थापाले के के गरेका छन् भनेर बा छ, लिस्ट छ।
तपाईँसँग त्यो लिस्ट छ?
अब त्यो लिस्ट अहिले त्यहाँ सार्वजनिक गरिदिउँ। मैले चाहिँ आश के गरेको कहिलेकाहीँ युवालाई अलिकति प्रोत्साहन दिनुपर्छ, किनभने यिनले हिम्मत गऱ्यो भने भविष्यमा प्रधानमन्त्री हुने लिस्टमा जानु छ भनेदेखि रवि जस्तै सूर्य थापा पनि यङ मान्छे त हो नि, उसलाई पोजिटिभ पनि हेर्नु, किन सांसद भएर जितेर आएका छन्। उनले के गर्नु पर्यो भने अरू कसैको कुरा नसुन्ने, मनको कुरा गरेर, राष्ट्रवादी कुरा गरेर 25 लाख जनताको पैसा बुडेको छ त्यसलाई असुल गराउन सक्षम भएर रिपोर्ट गऱ्यो भने त प्रतिवेदन दियो भने त वाह सूर्य थापा हुन्छ नि त। तर मलाई आएको लिस्ट त नेगेटिभ नेगेटिभ छ, हेर्नुहोस् फेरि त्यहाँ कुकुर समेटेको छ, हेर्नुहोस् है।
त्यो कुकृत्यहरू नै समेटिएको छ। सूर्य थापाका कुकृत्यको लिस्ट
हो, उसको कसरी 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 गर्छ भने अनि त्यो पनि आउट हुनसक्छ नि त। भने मलाई जसले दियो त्यसले अरूलाई पनि दिन सक्छ नि त, होइन, अरूलाई दिन सक्छन्, छापिदिइहाल्छन्।
अरूलाई दिन सक्छ, अब पत्रकारलाई दियो भने छापिदिइहाल्छ उसले।
तर मैले के भने होइन, सुरुमा बल्ल बल्ल अवसर पाएका छन्, त्यत्रो ठुलो अवसर, अहिले नै उसलाई नेगेटिभ कुरा गरेर खुइल्याउनु हुँदैन। उसलाई पोजिटिभ कुरा गरेर, तपाईँलाई थाहा छ नि, एउटा विद्यार्थी बच्चामा स्कुलले रेस्ट्रिकेट तपाईँको छोरालाई रेस्ट्रिकेट गरेको छ, अर्को ठाउँमा लगेर एडमिसन गर्नु भनेर चिठी पठायो, चिठी चाहिँ खामबन्दी गरेर आमाले चिठी पढिन्, छोराले के हो हेर्नु मलाई भन्नु न भन्नु न भन्दाखेरि होइन तिमी धेरै राम्रो जान्ने विद्यार्थी रहेछौ, त्यही भएर तिमीलाई अलि राम्रो स्कुलमा पठाउनु, राम्रो यो त धेरै प्रगति गर्छ भनेर लेखेको छ यसो भनेर, त्यसो भनेर चिठी चाहिँ लुकाएर राखिन्छन् र अनि अर्को स्कुलमा एडमिसन गरे, त्यो स्कुलले मलाई राम्रो भनेको छ भने अब त म त राम्रो भएँ भनेर मिहिनेत गरेर पढेको पढेको साँच्चै राम्रो भएछ क्या, विश्वमै टप भयो जस्तो मान्छे हेर्नुहोस्। लास्टमा आमा मरिसकेपछि त्यो खोलेर हेर्छ नि त, बक्सा खोलेर हेर्दा त उसलाई एक्सपेल पो गरेको रहेछ भने त्यतिखेर थाहा पायो जब आमा मरिसकेपछि। उसले के भन्छ, राम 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 राम, त्यतिखेर मलाई आमाले भनिदिएको भए त म त डिप्रेसन पर झन् पढ्नु बर्बाद हुन्थ्यो मेरो पढाइ, धन्न आमाले मलाई हौसला दिनुभयो जसले गर्दा अहिले म टप लेभलमा छु भने आमा कति गुनी, मैले त्यस्तो आमाको रोल मैले खेलिदिएँ क्या। नेगेटिभ कुरा धेरै चाहिँ म भन्दिनँ अहिले तपाईँलाई, के भन्छ भने तपाईँले सक्नुहुन्छ, तर्क वितर्क गर्ने उहाँको छ, मैले हेर्छु टेलिभिजनहरूमा अलिकति के अरे गडफादर उहाँले केपी बाला मान्नुहुन्छ, तर केपी बाले पनि यसपालि अस्ति महिलाहरूको भेला जुन छ नि एमालेको महिलाहरूको भेलामा, त्यतिखेर पहिले पहिले त सहकारी राम्रोसँग चलेको थिए, पछि ठगहरू प्रवेश गरेर बर्बाद गरे भनेको छ नि त त्यहाँनिर। अनि ठगहरू प्रवेश गरेर भन्दा त त्यो ठगहरू भन्दा त फेरि ठ्याक्क न मलाई त फेरि त्यसको याद आयो, के अरे हाम्रो रवि लामिछानेको याद आयो कि उसको पनि सोचे कि क्या भनेर। भनेपछि अलिकति केटा हो पेल न पेल यसलाई भनेर सन्काइदियो भने आँखा केपी बाले, सूर्य थापाले दुधको दुध पानीको पानी ल्याएर अहिलेको सरकारले 5 लाखसम्म त दिने भनेको छ, तर कसैको 15 लाख छ, कसैको 1 करोड छ, कसैको 1.5 करोड छ, सबैको पैसा 25 लाख मान्छेको पैसा फिर्ता गराउन सक्सेस भयो भने त जसै अहिले हिजो 19 गते दरबार हत्याकाण्ड भई मरेका राजा र राजपरिवारको फोटो अहिले सबै ठाउँमा राखेको देख्नुहुन्छ नि घर घर मान्छेले, त्यो 5 जना जुन कमिटी छ नि त्यो 27 लाख मान्छेले चाहिँ यी 5 जनाले भएर हामीले पैसा फिर्ता पायौँ भनेर फोटो राख्ने बेला लाउँदैन सूर्यबादी के सूर्य थापाजी याद गर्नुहोस्। तर अब त्यो मौकालाई तपाईँले क्यास गर्न सक्नुहुन्न र तपाईँ सङ्गठनको आधारमा उसलाई बचाउनेतिर लाग्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ जीवनभर तपाईँलाई फेरि के भने सबैभन्दा गए गुज्रेका नेता एकजना थिए सूर्य थापा भन्ने, 27 लाख मान्छेको आवाज उठ्दा उठ्दै पनि उनले त्यो रवि लामिछानेको लागि त्यो सरकार टिकाउनलाई उनले यति नराम्रो घृणित काम गरे भनेर भन्नुपर्ने स्थिति नआओस्, तर आउन दिँदैन होला, मलाई विश्वास छ।
अब यस्तो प्रश्न छ, तपाईँले पनि औँला उठाउनु भएको छ यो सहकारी ठगीको विषयमा छानबिन स्पष्ट निष्पक्ष छानबिन हुनुपर्छ भन्ने तपाईँले खबरदारी गरिराख्नु भएको छ। एमालेकै ओलीका विश्वासपात्र, एमालेका पनि ओलीका विश्वासपात्र सूर्य थापा छानबिन समितिका संयोजक हुनुहुन्छ, तपाईँले यो खबरदारी गर्दै हुनुहुन्छ। तर एमाले विशेष गरी केपी ओलीले फेरि सर्लक्कै रवि लामिछाने बोकेको स्थिति छ।
अहिले। भनेपछि अब यो निष्पक्ष छानबिन होला भन्ने कुरामा कसरी विश्वास गर्ने भन्छन् मान्छेहरू, बताइदिनुहोस् त। ओलीले रवि बोक्नु जसरी बल लगाएर काँध हालेर आफूले कुटाइ खाइ खाइ जसरी रवि बोकेर हिँड्नु भएको छ नि उहाँले, अब त्यसरी नै फेरि उहाँ बालेन बोक्न तयार हुनुहुन्न, बालेनमाथि चाहिँ प्रहार गर्दै हुनुहुन्छ।
खोला सुन्नु न, खोला सुन्नु न, त्यो त यस्तो हो, खोला यसो हो, बालेन सुन्नु, बालेनलाई बोक्यो भने सरकार तलमाथि हुँदैन, रविलाई बोक्यो भने 21 सिट छ, त्यही भएर सरकार चेन्ज गर्न पाइएको छ, सरकारबाट टिकिरहनु पाएको थियो अरे।
यसलाई कसरी लिनु
खोला तर्यो लट्ठी बिर्स्यो भनेर सुन्नुभएको छ नि तपाईँले। यो खोला तर्ने बित्तिकै अथवा उनले नै आफ्नो ट्र्याक चेन्ज गर्ने बित्तिकै तपाईँले हिजै तपाईँले कुरा अहिले मिडियामा के आएछ, काङ्ग्रेससँग अब मिल्ने भए केपी ओलीले अब यो माओवादीलाई छोड्ने भयो भनेर न्युजहरू आइरहेछ नि त।
आइरहेछ।
यदि खोला तरे भने अथवा जनाए
उनले बजेटमा पनि असहमति जनाए, सहकारीमा पनि ठगहरू आएर बर्बाद भयो भने, यी दुईटा कुरालाई लिएर अब ओली चाहिँ शेरबहादुरसँग जान्छन् भन्ने मान्छेको आकलन छ।
भनिसके हो, त्यो त खोला अनि त्यो लट्ठी हो। रवि लामिछाने उनीहरूको लागि लट्ठी, गृहमन्त्री चाहिँ लट्ठी हो। सरकार यहाँ हाम्रो गृहमन्त्री मेरो यहाँ धर्मपुत्र हो नि भन्ने पाएको छ नि, देखाउनु पाएको छ। तर खोला तरिसक्यो, त्यो अप्ठ्यारो तरिसकेपछि अनि त्यो लट्ठीले बिर्सिहाल्छ, के भन्छ लट्ठी किन चाहियो, फुत्त फ्यालिदिन्छन्। अनि त्यो फ्यालेपछि त्यो लट्ठीलाई काट्नुपर्छ कि जेलमा हाल्नुपर्छ कि के गर्नुपर्छ त्यो सूर्य थापालाई भनिहाल्छन्, ए सूर्य लु तिमीलाई जिम्मा लगाएको छु, यही मौका हो, यसलाई ठिक लाग्यो भने यो 27 लाख परिवारको कम्तीमा एउटा घरको 4 भोट जोड्दा त कति हुन्छ, 27 लाखको पैसा गडबड छ, एउटा घरको चारवटा भोट 27 भने 25 भने पनि 1 करोड भोट, राम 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 लु ठ्याङ हान भनेर उसलाई तहस नहस गरिदिन सक्छन्। त्यसैले गर्दा के हुन्छ भन्ने कुरा अहिले जब सङ्घीय सरकार गठबन्धनमा यही रखिरह्यो भने उसले इमान जमान छोड्छन् सूर्य थापाले। तर सूर्य थापालाई स्वतन्त्र छोड, जसरी के भन्छ प्रहरीलाई स्वतन्त्र छोडिदियो भने ठुल्ठुलो काण्ड पत्ता लगाउँछ नि, तर राजनीतिक हस्तक्षेप भयो भने पत्ता लगाउन सक्दैन। त्यसरी
गएर संलग्न छैनन् भन्नुपर्ने हुन्छ आइजिपीले यदि हस्तक्षेप भएपछि त।
आइजिपी पनि भन्नुपर्ने हुन्छ। त्यस्तै प्रहरीलाई स्वतन्त्र छोड्दा राम्रो काम गरे जस्तै केपी बाले पनि यिनलाई सूर्य थापालाई स्वतन्त्र छोडिदिनु भयो भने, आफ्नो इच्छाअनुसार गर भनिदिनु भयो भने हेर्नुहोस् यिनले पनि सबको पैसा फिर्ता गराएर यिनी वाह वाह हुन्छन्। पछि म यिनलाई नै धन्यवाद दिन उनको घरमा गएर भेटेर धन्यवाद दिन्छु। त्यो गर्न सक्यो भने, तर नगऱ्यो भने मान्छेले फेरि ढुङ्गा हान्न थाल्छन् बाटो भेट्यो भने ए
यो तपाईँलाई सूर्य थापाबारे आएको सूचना चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
त्यो त भन्नै मिल्दैन। किन मैले पोजिटिभ कुरा गर्दैछु उसलाई, किनभने सुरुमै नेगेटिभ गऱ्यौँ त फेरि अप्ठ्यारो पर्छन्, उनका कति दुश्मन छन् त्यो थाहा पाइसकेपछि के हुन्छ भने उनका नेगेटिभ खैरो खन्न थाल्छन् होइन। त्यो किन मैले त्यसलाई चाहिँ रोकेर राखेको थिएँ, किनभनेदेखि अहिले यो मौसम के छ भनेदेखि उनलाई सकारात्मक बल दिएर पीडित मान्छेहरूको पक्षमा उनलाई बोल्नलाई हिम्मत दिनुपर्ने, सोच्ने समय दिनु। अहिले त डिप्रेसन पर्छन् फेरि त्यो सुन्यो भने त फेरि त्यो भएर किन सुनाउने भन्ने मात्रै हो। तर यिनले त्यो 27 लाखको पक्षमा निर्णय गरेन भनेदेखि त्यो चाहिँ फेरि तपाईँनिर आएर म भनिदिन्छु, फेरि यो लु हेर्नुहोस् भनेर देखाइदिन्छु, अनि त्यही भएर गरेर पनि म भनिदिन्छु फेरि। तर अहिले म भन्दिनँ, किनभनेदेखि एकपल्ट बिचरा बल्ल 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 अवसर पाएका छन्, अवसर पाएको मान्छेलाई काम गर्न दिनुपर्छ। राजनीति भनेको यस्तै हो, हेर्नुहोस्।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।